नमस्ते, म प्रवीण गिरी कपिलवस्तु एग्रिकल्चर फार्मको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। र आज यस भिडियोमा चाहिँ मैले हाम्रो 14 महिनाको जर्नीको बारेमा कुरा गर्छु। र 14 महिनाको जर्नीमा हामीले चाहिँ बाख्रा पालन सुरु गर्दाखेरि जम्मा सुरुमा हामीले 15 बाख्रा लिएर आएको थियौँ र आज एटलिस्ट बच्चाहरूलाई इन्क्लुड गर्न भने 150बाट चाहिँ हामीसँग बाख्रा छ। र यस जर्नीको सुरुवातमा चाहिँ हामीले पहिला 25वटा अर्डर गरेका थियौँ, तर 25वटा नपाएर हामीले चाहिँ जम्मा 15वटादेखि सुरु गऱ्यौँ। आज चाहिँ हाम्रो माउको सङ्ख्या 110 जति पुगेछ र जसमा हाम्रो धेरै जसो बाख्रा चाहिँ अहिले व्यस्त भइसकेछ, बच्चा पनि पाइरहेछ। र अहिले अराउन्ड 25-30बाट यो सिजनमा हामीले पाठापाठी पनि पायौँ र बाख्राहरू बिहानको टाइममा दानाहरू खाँदै गरेको अवस्थामा छन् अहिले। र यस 14 महिनाको जर्नीमा चाहिँ धेरै कुराहरू सिकियो। र यो हाम्रो 3 महिनाको 75% पाठा, यो हाम्रो 100% बोका। र यस जर्नीमा चाहिँ धेरै जसो सिक्ने कुरा के सिक्यो भनेपछि यस बाख्रा फार्ममा चाहिँ हामीले सबभन्दा धेरै ध्यान दिने कुरा चाहिँ हाम्रो के हुन्छ भनेपछि मेडिकेयरको कुराहरू, मेडिसिनको कुराहरू। किनकि मेडिसिन चाहिँ कस्तो भयो, यो सबभन्दा इम्पोर्टेन्ट पार्ट नै हो, किनकि धेरै जसो बच्चामा मोर्टालिटी हुने, बाख्रा बिमारी भएर मर्ने, त्यस्तो अवस्थामा चाहिँ मेडिकेयरको कुराहरू चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। र त्यसले गर्दा मेडिकेयरको कुराहरू धेरै सिक्यो, औषधिको बारेमा सिक्यो। र 14 महिनामा चाहिँ मोर्टालिटी पनि हेऱ्यो, कन्ट्रोल पनि गरियो। र यस यात्रामा चाहिँ हाम्रो 4 महिना पहिले हामीले युट्युब च्यानल पनि बनायौँ र त्यसमा चाहिँ धेरै नै राम्रो प्रतिक्रिया पनि पायौँ, धेरै साथीहरूले एप्रिसिएट गर्नुभयो होइन। त्यसले गर्दा हामीले अहिले मोटिभेसन पाइएछ र आशा गर्छौँ अगाडि पनि हामीले चाहिँ यस्तै हजुरहरूको सपोर्ट रहनेछ। र यस जर्नीमा चाहिँ अहिलेसम्म हजुरहरूले साथ दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र आज म यो के भिडियो बनाऊँ भन्दाखेरि चाहिँ एउटा यात्राको बारेमै कुरा गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको। बेसिकली यस भिडियोमा हजुरले चाहिँ त्यस्तो इन्फर्मेसनल कुरा त मेबी नपाउन सक्नुहुन्छ होला, तर मलाई लाग्छ अ काइन्ड अफ मोटिभेसन त होला, किनकि 14 महिनाको जर्नीले चाहिँ धेरै सिकायो बाख्रा पालनको बारेमा र धेरै नै अब चाहिँ सेटिस्फ्याक्सन भइरहेछ, राम्रो डिमान्ड छ र होइन, प्रतिक्रिया पाउँदाखेरि धेरै नै राम्रो लाग्छ हजुरहरूको भिडियोलाई। यो भिडियो कस्तो लाग्यो हजुरलाई एकचोटि भन्नुहोला। र यो एउटा सानो टुर चाहिँ मैले आफ्नो बाख्राहरूको मात्रा गराएँ र एउटा सानो जर्नी चाहिँ 14 महिनाको अहिले स्टार्ट गरेको र अगाडि पनि प्रयास गर्नेछौँ हामीले धेरै राम्रो चाहिँ प्रोडक्सन गरौँ र हजुरहरूलाई त्यो पुर्याउन सकौँ भनेर। यो भिडियोलाई सेयर गरिदिनु होला अनि चाहिँ लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, किनकि इन्फर्मेसनल भिडियो चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ ल्याउन प्रयास गर्छौँ। र यति नै भन्छु आज यो भिडियो कस्तो लाग्यो। र 14 महिनाको हाम्रो जर्नीमा चाहिँ हामी 15देखि सुरु गरेर आज अराउन्ड बच्चाहरू इन्क्लुड गर्दाखेरि चाहिँ 150 जति हामीसँग छ। धेरै नै आनन्दको के भनौँ, राम्रो लाग्छ होइन। ल ओके, यति नै भन्छु म आजको यस भिडियोमा र छिटै नै इन्फर्मेसनल भिडियो पनि मैले ल्याउने प्रयास गर्छु। हस् त, सबै किसान साथीहरू भाइहरूलाई मेरो नमस्कार र thank you so much for watching my video. नमस्ते।